बिचरा भुन्टी कहिले त घरको परिवारले र कहिले त बाहिरको मान्छेहरूले भुन्टीलाई तनाव दिनसम्म दिएका छन्। र बाटोमा आउँदै गर्ने बेलामा भुन्टीलाई गुन्डाको श्रीमतीले फकाई फुलाई कोठामा लगेर खुकुरी देखेर धम्काएका पनि थिए। र गुन्डाले पैसा दिन्छु भनेर अर्थात् जमिदारको छोरोले पैसा दिन्छु भनेर 1 लाख रुपियाँसम्म पैसा दिन्छु भनेर पैसाको लोभ पनि देखाउँछन्। बिचरा भुन्टी धेरै सिधा छन् र अन्याय भएको सहन सक्दैनन्। हो दर्शकबिन, अन्याय भएको सहन नसक्ने बानी नै भुन्टीको लागि अभिशाप बनेको छ। भूपेन्द्रको परिवारलाई धेरै विश्वास र माया गर्थे पहिला, अहिले भने भूपेन्द्रको परिवारले नै धेरै फेरा भुन्टीलाई अर्थात् बारम्बार भुन्टीलाई दुःख र यातनाहरू दिएर झुटा कुराहरूको आरोप लगाएर भुन्टीलाई दुःख दिएका थिए। र अहिले फेरि पनि भुन्टीलाई दुःख दिँदैछन् भूपेन्द्रका परिवारले। त्यसमा भने एक नम्बरमा परेका छन् अर्थात् भुन्टीलाई दुःख दिनमा लागि परेका भूपेन्द्रका भाउजू। हो दर्शकबिन, भूपेन्द्रका भाउजूले भुन्टीलाई घरबाट निकालेर पठाउने आदेश दिएका छन्। हो दर्शकबिन, तुरुन्तै भुन्टीलाई घरबाट निकाल भनेर भूपेन्द्रको दाइलाई आदेश दिएका छन्। हो दर्शकबिन, बिचरा भुन्टीले के नै गल्ती गरेका छन् र गल्ती नगर्दा पनि सधैँ सबै परिवार भुन्टीकै पछि लागिराखेका छन्। हो दर्शकबिन, उता भने सुकुमायाले प्रोड्युसर र डाइरेक्टरलाई जेल हालेका छन् र त्यहाँबाट फर्केर आएका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब अन्य भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।